राजेन्द्रज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। राजेन्द्रज्यू,
सर,
राजेन्द्र केरुङ सरलाई, मन्दिर समितिका सचिव राजेन्द्र केरुङज्यूलाई यो माइक हस्तान्तरण गर्छु र हाम्रो तर्फबाट धन्यवादको छोटो मन्तव्य त्यसपछि हाम्रो देवराज तामाङज्यूले दिएर यस कार्यक्रमलाई सक्नुहुनेछ भन्ने जानकारी गराएँ। ल,
होइन यहाँ।
धेरै धेरै धन्यवाद छ। यतिखेर हामी किराँत माङ्सेसे सम्पूर्णलाई म एकचोटि जय श्रम अभियान, सम्पूर्णले एकचोटि जोरदार पछाडिबाट भन्नु होला, जय श्रम अभियान, जय हर्क साम्पा, जय हर्कबाद। धेरै धेरै धन्यवाद छ। यतिखेर हामी यो पवित्र प्राङ्गण किराँत माङ्सेसे आङ्सा माङहिम ललितपुर लुभुको यो प्राङ्गणमा छौँ। ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका 8 यो माङ्सेसे आङ्सा माङहिम ललितपुर लुभुको यो प्राङ्गणमा आज हामी यहाँहरूसँग दोस्रो पटक भेट गर्न पाएका छौँ र सबैभन्दा पहिला यहाँहरूलाई दोस्रो पटक यो पवित्र स्थलमा तपाईँहरूको पाउ कष्ट गरेर यो स्थानमा आउनुभएको छ। तसर्थ यो स्थान नै अत्यन्तै पवित्र भएको हामीले महसुस गरेका छौँ। हामी सम्पूर्ण यो किराँत माङ्सेसे आङ्सा माङहिम ललितपुर लुभु व्यवस्थापन समिति, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समिति, किराँत सम्यो माङ सेवा सभा नेवाला पाँचजुम्बो लगायतका सम्पूर्ण संस्थाहरूको तर्फबाट एकमुष्ट रूपमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत, स्वागत, स्वागत गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ। र अब हामीसँग त्यस्तो लामो कार्यक्रम छैन। आज दोस्रो पटक तपाईँहरूसँगको भेट हो। आज 17 गते शनिबार, योभन्दा अगाडि अर्थात् अघिल्लो शनिबार श्रावण महिनाको 10 गते यहाँहरूको भव्य उपस्थितिले यो माङहिमदेखि तलदेखि यहाँसम्मको सम्पूर्ण यो क्षेत्र अत्यन्तै पवित्र भएको छ, अत्यन्तै सफा सुग्घर भएको छ। त्यो सम्पूर्ण यहाँहरू जस्ता श्रमजीवी, यहाँहरू जस्ता अत्यन्तै देशलाई बनाउनुपर्छ भन्ने मनले ओतप्रोत हुनुभएका श्रमजीवीहरूको यो परिश्रमको कारणले हो। र आज दोस्रो पटक यहाँहरूको उपस्थितिमा भव्य रूपमा यो वरिपरि हामीले भव्य रूपमा फुल वृक्षारोपण गरेका छौँ, फुल रोपण गरेका छौँ। यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अर्को पटक यहाँहरूको उपस्थिति हुँदा, अर्को पटक यहाँहरूको आगमन हुँदा पक्कै यहाँहरूले रोप्नुभएको त्यो फुल सरर फुलेको हुनेछ, मग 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 बास्ना दिइरहेको हुनेछ र त्यो फुललाई स्पर्श गर्दै यो माङलाई हामी दर्शन गर्नेछौँ। हाम्रो यही कामना छ। र यहाँहरूको यो उपस्थितिले अत्यन्तै हामी हर्षविभोर छौँ र पुनः यहाँलाई एकचोटि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो अब समापनको चरणमा छौँ हामी।
अनि आर्थिक यो पारदर्शिताको लागि यो हाम्रो कार्यक्रमको पैसा पनि हामी सर्जन गर्नुपर्छ।
र यो विशुद्ध यहाँहरूप्रति हाम्रो यहाँलाई धन्यवाद दिनको लागि मात्रै यो छोटो कार्यक्रम आयोजना गरिएको, त्यस्तो कुनै औपचारिकता छैन। त्यसर्थ सबैभन्दा पहिला चाहिँ म यो श्रम अभियान टिमलाई चाहिँ लामो समयदेखि सहयोग गर्दै आउनुभएका, अर्थात् यो अभियानलाई निरन्तर रूपमा तनमनदेखि सहयोग गर्दै आउनुभएका हङकङ निवासी, हाल चाहिँ हङकङमा हुनुहुन्छ उहाँ, सुन्दर हरैचा मोरङ 4 निवासी नरेन्द्र लिम्बू मार्फत यो अभियान टिमलाई चाहिँ रु 4820 रुपियाँ उहाँले चाहिँ रकम पठाइदिनु भएको रहेछ चिया खाजा खर्चको लागि। जोरदार ताली उहाँको लागि। नरेन्द्र लिम्बू हाल उहाँ हङकङमा हुनुहुन्छ र उहाँको प्रतिनिधित्व गर्दै रामकुमार लाउती यहाँ आउनुभएको छ। उहाँको हातबाट माङहिम अध्यक्ष हाम्रो ज्ञानेन्द्र गुरुमाङज्यूले लिनुहुनेछ र उहाँको हस्तबाहुलीबाट फेरि अभियान समितिले हस्तान्तरण गरिनेछ र अभियान समितिका हाम्रो संयोजक जितेन बान्तावा सर, जितेन बान्तावा सरले नै यो ग्रहण गर्नुहुनेछ। 4820 रुपियाँ हङकङ मार्फत नरेन्द्र लिम्बूको लागि जोरदार ताली। ल, यसरी सम्पूर्ण मिडियाकर्मी साथीहरूले उहाँहरूको यो चाहिँ क्यास गरिदिनु होला। ल, धेरै अझै ताली पुगेन उहाँको लागि, जोरदार ताली। ल, धेरै धेरै धन्यवाद छ। हङकङबाट नरेन्द्र लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद छ। र अब उहाँ, ल, धेरै धेरै धन्यवाद छ यहाँ दुवैजनालाई। र धन्यवाद यो अभियानको लागि सहयोग गर्नुहुने रामकुमार लाउतीज्यूलाई धन्यवाद व्यक्त गर्दै र आज दोस्रो पटक यहाँहरूको गरिमामय उपस्थितिले यो चाहिँ माङहिम अत्यन्तै पवित्र भएको छ। अत्यन्तै राम्रो फुलहरू हामीले रोपेका छौँ र अझै केही रोप्न बाँकी छ। र माङहिमको तर्फबाट आज पूजा पनि भएको हुनाले माङ प्रसाद पनि यहाँलाई ग्रहण गराउन हामी पाएकोमा हामी अत्यन्तै आभारी छौँ। यहाँले ग्रहण गरिदिनु भयो। मिठो नमिठो जे जस्तो भए पनि कुनै 5 तारे होटलको भन्दा मिठो चाहिँ पक्कै थिएन, मलाई आफैलाई लाग्छ। हो कि होइन, कि कसो हो? तपाईँहरूले पक्कै राम्रै भन्नुहुन्छ, त्यसैले तपाईँहरूले मिठो भन्नुहुन्छ, त्योभन्दा अगाडि नै आफैले भनेको है। ओके, ल धेरै धेरै धन्यवाद छ। र आज दोस्रो पटक फेरि यहाँहरू आउनुभएको छ र आजको दोस्रो पटकको अनुभव कस्तो रह्यो? एकचोटि यो अभियानलाई नेतृत्व गर्दै आउनुभएका म देवराज तामाङज्यू, देवराज यो अभियान टिमको एकजना अत्यन्तै सक्रिय व्यक्तित्व अभियन्ता देवराज तामाङज्यूबाट थोरै उहाँको अनुभव र यो माङहिम समितिलाई शुभकामना सँगसँगै आगामी दिनमा उहाँहरूको प्रतिबद्धतासँगै थोरै दुई चार शब्द म राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। देवराज तामाङज्यू।
धन्यवाद। यस मन्दिरका सचिवज्यू के नाम राजेन्द्र केरुङज्यूलाई र त्यसै गरेर आज हामी यस ऐतिहासिक र पवित्र ठाउँमा चाहिँ आएर चाहिँ फुल रोप्ने कार्यक्रम गऱ्यौँ र श्रमदाताहरू जति पनि यहाँ आउनुभएको छ उहाँहरूले चाहिँ तपाईँको चाहिँ फुल रोप्ने काम योभन्दा अगाडि सरसफाइ गऱ्यौँ। यो हामीले अन्तर्मनबाटै गरेको हौँ, यो देश र जनताको लागि गरेको हौँ र हामी कोहीबाट निस्किनु पर्छ कि जनप्रतिनिधिले श्रमदान चाहिँ सुरु गर्नु पर्थ्यो। त्यो चाहिँ जनप्रतिनिधि मध्येबाट एकजना मात्रै हर्का साम्पाङ देखियो, जसले गर्दाखेरि यो देशको लागि यदि हामीले श्रम गर्दैनौँ र हामी तपाईँको उत्पादनमा जाँदैनौँ, अर्थ उपार्जनमा जाँदैनौँ र तपाईँको त्यो विज्ञान प्रविधिलाई चाहिँ अँगाल्न सक्दैनौँ भनेदेखि हाम्रो देश बन्दैन। र अहिले जति पनि विकसित देशहरू छ त्यो श्रमदानबाट नै बनेको हो र तपाईँको श्रमले नै गर्दाखेरि, विज्ञान प्रविधिले गर्दाखेरि र उद्योग धन्दा र तपाईँको उत्पादनले गर्दा मात्रै त्यो देशहरू विकास भएको हो। त्यस कारणले गर्दाखेरि हर्काजीले देशमा मात्रै नभएर तपाईँको चाहिँ अफगानिस्तान, इराक लगायत विभिन्न देशमा उहाँ घुम्नुभयो र त्यो देशहरूमा चाहिँ कसरी विकसित भयो भन्ने कुरा चाहिँ उहाँले चाहिँ राम्रो जानकारी प्राप्त गर्नुभयो र उहाँ आफै श्रम गरेर आउनुभयो र त्यसको साथसाथै उहाँले तपाईँको चाहिँ अध्ययन पनि त्यत्तिकै हो। धेरैले भन्छ तपाईँको चाहिँ ढुङ्गे मेयर अथवा तपाईँको चाहिँ धुलै फुस्रै हिलो मैलो हुने खालको चाहिँ मेयर, यस्ता चाहिँ तपाईँको चाहिँ यो श्रमिक जस्तो, लेबर जस्तो, वास्तवमा हामी लेबर जस्तै भएर चाहिँ काम गऱ्यौँ र श्रम गऱ्यौँ भने मात्रै यो देश विकास गर्न सक्छौँ। र उहाँले देखाएको बाटोभन्दा अबको विकल्प छैन। यदि यो देश बन्ने हो भनेदेखि म यहाँबाट के भन्न चाहन्छु भने जति पनि संसदमा रहनुभएका र तपाईँको चाहिँ बाहिर रहनुभएका जति पनि पार्टीहरू छन् नि, तिनले पनि हर्काजीको चाहिँ अभियानलाई चाहिँ अवलम्बन नगर्ने भने उहाँहरू तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ धुलोमा मिल्नेछ र यो माटोलाई छुएर तपाईँको जो अगाडि बढ्छ र श्रमलाई चाहिँ आत्मसात गर्छ र अघि मैले भने नि उत्पादनदेखि लिएर धेरै कुरालाई चाहिँ आत्मसात गर्दैन भनेदेखि ती पार्टीहरूको काम छैन। र जसरी हामीले चाहिँ फोहोर चाहिँ डम्पिङ गरिरहेका छौँ र जुन फोहोर कलेक्सन गरेर डम्पिङ गर्दैछौँ, भोलिको दिनमा हामीले यी पार्टीहरू र तिनका नेताहरूलाई पनि डम्पिङ गर्न नपरोस् भन्न चाहन्छु। र अब म के भन्न चाहन्छु भनेदेखि यस मन्दिरमा अब कस्तो रह्यो भन्ने कुरा आयो। यो अत्यन्त तपाईँको चाहिँ पवित्र भूमि भएको हुनाले मन्दिरका चाहिँ देवी देवताले पनि हामीलाई आशीर्वाद दिनेछ भनेर मैले चाहिँ पूर्ण विश्वास गरेका छु र सम्पूर्ण श्रमदाताले चाहिँ त्यसरी नै विश्वास गरेका छ र यहाँहरूले खाजा खुवाउनु भयो, त्यसै गरेर खाना प्रसाद खुवाउनु भयो। जब यहाँ पूजा गरेर कुनै पनि प्रसाद खाजा खाना खाइन्छ नि, जस्तो म आफै पनि तपाईँको चाहिँ साइन्टिस्ट हुँदा हुँदै पनि म कतिपय कुरा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ परम्परादेखि अथवा सनातनदेखि लिएर चल्दै आएको, मान्दै आएका कुरालाई मैले चाहिँ आत्मसात गरेको छु। र म खाना खानुभन्दा अगाडि अथवा केही कुरा खानुभन्दा अगाडि म उहाँहरूलाई सम्झेर उहाँहरूलाई चढाएर खाने गर्छु नि, त्यो अत्यन्तै मिठो हुन्छ। यो 5 स्टारको भन्दा धेरै मिठो छ। यति राम्रो यहाँहरूले प्रबन्ध गरिदिनु भयो र यहाँहरूले चाहिँ यति राम्रो हामीलाई साथ सहयोग र समर्थन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
जति पनि सहयोग गर्नुभएको छ, जस्तो नगेन्द्र लिम्बू लगायत तपाईँको चाहिँ विभिन्न सहयोगी हात र मनकारी महानुभावहरू हुनुहुन्छ, यहाँ मात्रै नभएर धरान अर्थात् विभिन्न ठाउँमा जसरी सहयोग गर्दै आउनुभएको छ, उहाँहरूलाई पनि हामी श्रमदाताको तर्फबाट धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि उहाँहरूले यसरी नै सहयोग गर्दै जानुहुनेछ र हामी त्यसलाई दुरुपयोग नगरेर सदुपयोग गरेर अझ हाम्रो गोजीबाट थपेर हामी चाहिँ विकास निर्माण र तपाईँको सरसफाइमा लगाउनेछौँ भन्ने प्रण पनि गर्न चाहन्छौँ। र अन्त्यमा जसरी चाहिँ श्रमदाता तपाईँको चाहिँ कतिपय साथीहरू भोकभोकै आउनुभयो, कतिपय तपाईँको चाहिँ अब आफूसँग पैसा नहुँदा नहुँदै पनि सापाटी गरेर आउनुभयो होला, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो तपाईँ हाम्रो लागि मात्रै होइन, यो तपाईँको चाहिँ कुनै विशेष क्षेत्र र कुनै व्यक्तिको लागि होइन, यो देश र राष्ट्रको लागि हामीले हप्तामा एक दिन दिएछौँ, यो चान्चुने कुरा होइन। यदि तपाईँको चाहिँ यो चाहिँ सजिलै तरिकाले हुने हो भनेदेखि जो कोही पनि आउन सक्थ्यो नि त। त्यस कारणले गर्दाखेरि जो हामी सहभागी भएर चाहिँ यहाँ श्रमदानमा चाहिँ हामीले श्रमदान गरिरहेका छौँ, यस अभियानलाई चाहिँ तपाईँको चाहिँ अझ तपाईँको चाहिँ तीव्र रूपमा चाहिँ बढाइरहेका छौँ। त्यसको लागि सम्पूर्ण श्रमदाता लगायत हामीलाई साथ सहयोग समर्थन गर्ने र तपाईँको चाहिँ देश विदेशबाट पनि हेरिरहनुभएका र उहाँहरूले पनि श्रमदानलाई चाहिँ के गर्न सकिन्छ, अर्थात् म भौतिक उपस्थिति नभए पनि म आर्थिक रूपमा, मानसिक रूपमा अथवा तपाईँको चाहिँ अनलाइनहरूमा चाहिँ म चाहिँ जुन साथ सहयोग समर्थन गर्छु भन्ने भावनाले ओतप्रोत हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा हामी यसरी नै तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ तपाईँको धार्मिक स्थल, सार्वजनिक स्थलहरूमा चाहिँ हामी तपाईँको चाहिँ सरसफाइ मात्रै नभएर वृक्षारोपण कार्यक्रम लगायत चाहिँ अब विभिन्न निर्माण कार्य यदि सम्भव भए र तपाईँको चाहिँ त्यहाँको जनप्रतिनिधिहरू अथवा सम्बन्धित क्षेत्रका चाहिँ महानुभावहरूले हामीलाई अनुमति दिन्छन् भनेदेखि हामी त्यो गर्न पनि तयार छौँ। र साथीहरूलाई त्यसको लागि चाहिँ तपाईँहरू तयार त हुनुहुन्छ नै र आगामी दिनमा पनि त्यसरी नै सहभागी भइदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दै मेरो भनाइहरू यहाँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय श्रमदान, जय श्रमदान।
यहाँ हामीलाई फेरि खाजा खानुहोस् भनेर खर्च आयो। हाम्रो ईश्वरी शेर्पा नानाज्यूले रु 2500 रुपियाँ दिन खोज्नुभयो। लु
ताली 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 2000।
फेरि अर्को श्रमदाताज्यूले हामीलाई कपिल राईज्यूले रु 5000 उदयपुरबाट, हाम्रो ईश्वरी नाना हुनुहुन्छ बौद्ध काठमाडौँबाट, कपिल राईज्यूले 5000 उदयपुरबाट। लु फेरि लिङचिङबुङ, उदयपुर लिङचिङबुङ गाउँपालिकाबाट रु 5000। लु उहाँलाई ताली दिउँ एकचोटि। कपिल राई उदयपुर लिङचिङबुङ, हाम्रो ईश्वरी शेर्पा नानालाई पनि ताली दिउँ एकचोटि बौद्ध काठमाडौँबाट। र खाजाको लागि हामीलाई नरेन्द्र लिम्बूज्यूले पनि 4820 रुपियाँ दिनुभएको छ। टोटल 12,320 रुपियाँ हामी कहाँ जम्मा भयो। धेरै धेरै धन्यवाद। ल
यता पनि आउँदैछ है जितेन सर,
ल आउने क्रम जारी छ, हे जारी छ। अब यतिखेर हाम्रो उपत्यकाको तुङ सङदङेन वारुङ सभा श्री दुविन्द्र शेर्पा गुरुज्यूबाट पनि यो अभियान टिमलाई प्रोत्साहन स्वरूप, हौसला स्वरूप रु 3000 सहयोग गर्दै हुनुहुन्छ। जोरदार तालीको लागि दुविन्द्र शेर्पा गुरुज्यूबाट 3000 रुपियाँ यो अभियान समितिका संयोजक हाम्रो जितेन सरलाई ल धेरै धेरै धन्यवाद। उहाँको लागि फेरि ताली हो। ल फेरि रुख फुल रोपिसकेपछि फेरि खाजा खाने अझै व्यवस्था छ है। अनि खाजा तयारी छ फेरि अझै तपाईँहरूको लागि। ल म हुँ श्रमदाता, हेर्दिन म अरूको आश हो। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास हो। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो चाहिँ प्रत्येक श्रमदाताहरूको पछाडिपट्टि लेखिएको छ, सबैलाई कण्ठस्थ छ। र मैले यो अभियानको प्रमुख श्रेय हाम्रा अभियानकर्ता मेयर हर्क साम्पाङलाई जान्छ। तसर्थ उहाँको लागि पनि एकचोटि जोरदार ताली हो। र धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब अन्त्यमा सम्पूर्ण तपाईँहरूको यो गरिमामय उपस्थितिका कारण यो माङहिम, यो परिसर अत्यन्तै पवित्र भएको छ। र फेरि फेरि तपाईँहरूसँगको उपस्थिति, तपाईँहरूको उपस्थिति, तपाईँहरूसँगको सहकार्य आगामी दिनहरूमा पनि निरन्तर रहनेछ र हाम्रो तर्फबाट पनि तपाईँहरूको अभियानमा हामी निरन्तर जोडिने पनि प्रण गर्दछौँ। यति भन्दै सम्पूर्ण अभियान टिमहरूलाई हाम्रो आयोजकको तर्फबाट किराँत सम्यो माङ सेवा सभा यो किराँत माङसेसे हाङसाम माङहिम लोबुको अध्यक्ष श्री ज्ञानेन्द्र कुरुम्बाङज्यूको तर्फबाट संक्षिप्तमा यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापनको लागि म थोरै अनुरोध गर्दै यो कार्यक्रम यहीँ विसर्जन हुन्छ। अध्यक्षज्यू ज्ञानेन्द्र कुरुम्बाङज्यू।
यस्तो भइरहेछ है हाम्रो श्रमदाताहरूको कार्यक्रम।
धन्यवाद सर। उपस्थित सम्पूर्ण महानुभावहरू लगायत हाम्रो चाहिँ नि महान श्रमदाता, श्रमका जनक भन्छु म, हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई चाहिँ धेरै धेरै धन्यवाद यहीँबाट व्यक्त गर्न चाहन्छु। र अघिल्लो हप्ता पनि यहाँहरूलाई छोटो एउटा स्वागत, यहाँहरूलाई यो पवित्र स्थलमा चाहिँ नि यहाँहरूलाई स्वागत भनेको थिएँ र पुनः स्वागत गर्न पाउँदाखेरि हामी अत्यन्तै हर्षित छौँ, खुसी छौँ।
किसन बान्तावा, त्यो लामा र त्यो सीता दिदीहरू, त्यो उमा चाम्लिङहरू दुईजनालाई चाहिँ एउटा खाता लगाइदिनु नि, खाता
र अब यो हाम्रो तपाईँ हाम्रो यो मेयर हर्क साम्पाङको
छ
ल त्यो लिएर आउनु तपाईँ एकजना आउनु ल।
अभियान मार्फत हामी जोडिएका छौँ।
त्यो भन्नु।
यो अधिराज्यभरि फैलिएको छ भन्ने मैले चाहिँ सूचना पाएको छु, बहुतै खुसी लागेको छ। यो अभियानले चाहिँ नि अब यो देशमा चाहिँ नि देश बनाउँछ भनेर चाहिँ हामी विश्वास गर्छौँ, एकबद्धता पुनः जनाउन चाहन्छौँ। र यहाँहरूसँग चाहिँ नि आगामी दिनमा पनि जे जस्तो खालको हुन्छ हाम्रो चाहिँ नि समन्वय सहकार्य रहिरहनेछ। अब यहाँहरूसँग चाहिँ नि यो हाम्रो सहकार्यको नाता चाहिँ नि भविष्यसम्म पनि कायम रहिरहोस्। आफ्नो ठाउँमा यहाँहरूले पनि, यहाँहरूबाट पनि बहुतै यो रचनात्मक कार्यक्रम सञ्चालन गरेर चाहिँ नि यो हाम्रो ठाउँलाई पनि एउटा अहोभागी बनाउनु भएको छ। यसका लागि हामी अहोभागी पनि छौँ र यहाँहरू धन्यवादका पात्र पनि यसै हुनुहुन्छ होइन। र यहाँहरूलाई चाहिँ नि पुनः भेट्ने हाम्रो प्रतिबद्धता जनाउँदै यहाँहरूसँग चाहिँ नि यो हाम्रो नाता अटुट रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद। सेवा।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब यसपछि हामी सामूहिक रूपमा सबै गएर एकचोटि एउटा फोटो चाहिँ खिच्छौँ। त्यसपछि सामूहिक रूपमा गएर हामी फुल रोप्दै रोप्दै तल जान्छौँ। तल पुगिसकेपछि फेरि हामी एकचोटि कस्तो भयो फेरि माथि हेर्दै हेर्दै आउँछौँ अनि एकचोटि खाजा खाएर हामी छुट्टिन्छौँ। ल हुन्छ। र अन्त्यमा चाहिँ फेरि यहाँ सम्पूर्णलाई हाम्रो आयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागत, धन्यवाद, सम्मान छ। र केही प्रतिनिधिको रूपमा चाहिँ आज पनि किराँत धर्म तथा साहित्य सङ्घ उपत्यका समितिका अध्यक्ष समाजसेवी हाम्रो जीवन कुमार सुनवारज्यूको हस्तबाहुलीबाट केही प्रतिनिधिलाई हामी सम्मान गर्ने हामीले चाहिँ कोसिस गरेका छौँ। जितेन बान्ताज्यूलाई अगाडि आउन म अनुरोध गर्छु। फेरि एकचोटि जोरदार ताली उहाँको लागि। यो सम्पूर्णको लागि एउटा प्रतिनिधि रहनेछ। त्यसै गरी हाम्रो आर्यन सरलाई मैले देखिरहेको थिएँ। आर्यन सर, आर्यन ल एकदमै अभियन्ता, उहाँलाई पनि धेरै धेरै, उहाँ एकदमै उहाँ अत्यन्तै सक्रिय व्यक्तित्व। यसै गरी हाम्रो वैज्ञानिक सर देवराज सर कता हुनुहुन्थ्यो? ए उहाँलाई नेपाली वैज्ञानिक सर। ओके, अब यसै गरी यहाँ हाम्रो अब ग्रुपमा सबैभन्दा हामीले देखेका हाम्रो सीता शेर्पा दिदी होइन? ल सीता शेर्पा दिदी कता हुनुहुन्छ? ए लो हो, आज त झन् ल हो, जोरदार ताली, जोरदार ताली, जोरदार ताली। र यसै गरी अब हाम्रो उमा चामलिङ बहिनीलाई हामीले अब यो प्रतिनिधिको रूपमा यहाँहरू सबैजना हाम्रो लागि प्रिय हुनुहुन्छ, त्यसैले यहाँले कृपया प्रतिनिधिको रूपमा चाहिँ स्वीकार गरिदिनु होला उमा चामलिङ बहिनीलाई। एकचोटि जोरदार ताली उहाँहरूको लागि। र अब यति भइसकेपछि अर्को पटक हामीले अनुरोध गर्दा कसरी नाइ भन्नुहुन्छ, होइन त? ल, धेरै धेरै धन्यवाद छ।
मन्दिरा मोक्तान भाइलाई बोलाउनु।
ल, मन्दिरा मोक्तान। एकचोटि ल, हाम्रो यहाँ कोदालोसँग बसिरहनु भएको हाम्रो, हाम्रो मिडियाकर्मीको साथी हाम्रो क्याम्पमा हुनुहुन्छ। एकचोटि हजुरलाई नै आउने भन्ने कुरा भयो। ल, यो सम्पूर्ण मिडियाकर्मीहरूको प्रतिनिधित्व गर्दै जोरदार ताली उहाँको लागि। ओके, हो, ल। र यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यहाँसम्म आइदिएर यहाँको सम्पूर्ण न्युजहरू, यहाँको सम्पूर्ण रिपोर्टिङहरू रिपोर्टिङ गर्नुहुने सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै सम्मान छ। तपाईँहरूको यो यस्तै भुइँ मान्छेको कुराहरू उठाउनुहुन्छ र त तपाईँहरू प्रिय हुनुहुन्छ। भाइरलको पछि त जो पनि लागिहाल्छ नि, होइन? हो कि होइन? धेरै धेरै धन्यवाद छ। अब हामी यहाँबाट चाहिँ एकसाथ हामी तल रोक्दै रोक्दै अगाडि बढ्छौँ। त्योभन्दा अगाडि एकचोटि अब यहाँ उपस्थित भइसकेपछि अब सामूहिक फोटो चाहिँ खिच्नै पर्छ होला, होइन त? हस्, ल, धेरै धेरै धन्यवाद छ सम्पूर्ण। ल, ल, यतैपट्टि। हामीले सम्मान गर्नुपर्ने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ है। मन्दिरा मोक्तानज्यू भन्ने कुरा, कता हुनुहुन्छ उहाँ? अभियन्ताज्यू, मन्दिरा मोक्तानज्यू। लु, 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 आउनु पर्यो है। ल, यति राम्री मान्छे हुनुहुँदो रहेछ, अनि पछाडि लुकेर बसेर त भएन नि त।
यो रेकर्ड छैन क्या हो?
ल, जोरदार ताली हो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र यो आजको यो कार्यक्रम सेवा अथवा सम्पन्न गर्नको निमित्त विभिन्न तवरबाट साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। सौजन्य गरिदिएर साथ दिनुभएको छ। कसैले अत्यन्त मिठो खाना पकाएर हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी अब हामी एकचोटि फोटो सेसन गर्छौँ सामूहिक रूपमा, एकचोटि सबैजना अगाडि सरिदिनु होला। र माङ सेवा सभाज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी विभिन्न सौजन्य गरेर आजको यो सेवालाई सम्पन्न गर्ने निमित्त साथ गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी फोटो सेसन गर्नेछौँ सामूहिक रूपमा। यो वार्षिक क्यालेन्डरको रूपमा, वार्षिक स्मृतिको पछि स्मारिकामा, यसै गरी हाम्रो अभिलेखमा यो तस्बिरहरू अत्यन्तै इतिहास बनेर रहनेछ। त्यसैले आजको दिनलाई हामी स्मरणीय बनाउनेछौँ। सबैजना अगाडि आउनु होला हो।
यताको साथीहरू आउनुहोस् त, यताको साथीहरू आउनुहोस्, यताको पनि आउनुहोस्।
यो सबैजना अगाडि आउनुहोस् है फोटो सेसनको लागि। ल, पछाडि पछाडि हुनुभएका सबै है, सबै, सबै।